व्यवसाय गर्दाखेरि मसँग 14-15 हजारदेखि मैले सुरुवात गरेको। अनि त्यसको ठ्याक्कै मैले एक वर्षपछि नै 18.5 लाख हालेर एक ठाउँमा जग्गा लगेँ। 2 वर्ष फेरि रेस्ट गरेँ मैले।
हजुर।
रेस्ट गरिसकेपछि फेरि मैले अनि अर्को ठाउँमा पनि जग्गा लगेँ।
हजुर।
दुई ठाउँमा जग्गा लगेँ। लगिसकेपछि अनि त्यो चौथो वर्षमा फेरि बच्चाहरू पढाउनु पर्छ, यो ठाउँमा हुँदैन, एउटै बच्चा पनि किताब समाएको भेटिन्न, अनि यो मेरै बच्चा किताब समाएर कहाँ बस्छ भनेर मैले बच्चाहरू तल कोलपुरमा लिएर राखेँ होइन। राख्दा राख्दा त्यसको 2 वर्ष फेरि भाडैमा बसियो त्यहाँ। 2-3 वर्ष जग्गा किन्दै गयो, 2 वर्ष भाडामा बस्दै गयो।
हजुर।
अनि यो छैटौँ वर्षमा घर लगाएर लगाउनु पर्यो, यो कोठामा बसेर सम्भव छैन भनेर फेरि मैले समथिङ समथिङ अहिले 28 लाख बराबर मेरो खर्च भयो त्यो घरमा। त्यो भएर म भन्छु कि व्यवसायलाई सानो नसोचौँ होइन, मसँग पुँजी छैन भनेर व्यवसाय गर्न पछि नहटौँ।
हजुर।
लगानी थोरै गरे पनि प्रशस्तै आम्दानी लिन सकिन्छ। ब्याचलर गरेको, त्यसपछि उता नबढेको।
फेरि जागिर खानुपर्छ भन्ने सोच कहिले पनि आएन?
सोच आयो 2-3 पटक, नामै निकालिन पनि निकालियो, हिँडियो, तर त्यो जागिरभन्दा व्यवसाय नै ठिक छ भनेर निस्किएर आइयो।
केमा नाम निस्किएको थियो हजुरको?
मैले बैङ्कतिर भयो, अनि यता नेपाल प्रहरीको।
त्यतिखेर हामी मुगु जिल्ला खतेड गाउँपालिका वडा नम्बर 8 झुगला प्रभात गिरीको पसलमा आएका छौँ। उहाँ चाहिँ युवा व्यवसायी हुनुहुन्छ। व्यवसायी रूपमा कर्णाली नजिकै छ, माछा पाडेर मनग्गे आम्दानी गर्नुभएको छ। उहाँसँग कुराकानी गर्नेछौँ। कति पढे त आज माछा?
3 केजी जति मर्यो।
बिहान गएर उतार्नुभयो?
हजुर।
ती चाहिँ ल्याएर
आधै काटिसकेँ, आधी ल्याउँदैछु।
यो कति केजी होला यो?
यो 2.5 केजी जति होला।
दिनमा कति जति मर्छ?
7 केजीसम्म।
कसरी गर्नुहुन्छ केजीको?
केजीको जिउँदो नकाटेको माछा 600 रुपियाँ केजी। काट्यो भने यस्तो झिरको हिसाबले दिन्छौँ, यस्तो टङ्ग्या हुन्छ 200 250, ठुलो छ भने 400-500 रुपियाँ पनि पर्न सक्छ।
अनि सुको चाहिँ?
4000सम्म।
तपाईँ कति पढेर चाहिँ छोडेर यतापट्टि लाग्नुभयो?
ब्याचलर गरेको, त्यसपछि उता नबढेको।
ए, ब्याचलर चाहिँ गर्नुभयो?
हजुर।
त्यसपछि जागिर खानुपर्छ भन्ने सोच कहिले पनि आएन?
सोच आयो 2-3 पटक, नामै निकालिन पनि निकालियो, हिँडियो होइन।
हजुर।
अनि तर त्यो जागिरभन्दा व्यवसाय नै ठिक छ भनेर निस्किएर आइयो।
ए, केमा नाम निस्किएको थियो हजुरको?
मैले बैङ्कतिर भयो, अनि यता नेपाल प्रहरीको इन्टरभ्यूमै 2 चोटि झरेको होइन।
हजुर।
अनि त्यही पनि धेरै चासो नदिएर पछि दोस्रो लटमा तेस्रो लटमा पनि के गइरहने भनेर मैले नेपाल प्रहरीको दरखास्तै नभरेको।
हजुर। ब्याचलर पढेको मान्छे अब हाम्रो के छ भन्दाखेरि पढिसकेपछि जागिर खानुपर्छ भन्ने मनसाय छ नि होइन?
हजुर। हजुर।
त्यत्रो ब्याचलर पास गर्नुभएको छ, अनि तपाईँको चाहिँ पछि त्यो सोच हटेर अनि यतापट्टि यो व्यवसायतिर लाग्नुभयो।
यो व्यवसाय हुनाले पनि अब यो आफ्नै ठाउँमा व्यवसाय गरेर बस्छु, अनि यो बाहिर गए पनि कामै गर्नुपर्ने हो, यहीँ खटियो भने पैसा छ भनेर म आफ्नै तरिकाले एकदमै आफ्नै भित्रै मनदेखि सोचेर लागिरहेको।
हजुर। घरकोले चाहिँ के भन्नुभएको थियो सुरुमा, जागिरै खानुपर्छ भन्नुभएको थियो कि अथवा यो गर्दा पनि ठिक छ भनेर भन्नुभयो?
नाइ, बुवा मम्मीले त एकदमै जागिर खानुपर्छ, यो तरिकाले हुँदैन, कति कर्णालीमा खेलिरहन्छस् तैँले, छोडिदे यो, त्योभन्दा जागिर खा कि त अथवा अरू केही गरेर बस भन्नुहुन्थ्यो बुवा मम्मीले।
हजुर।
अब मलाई के लाग्यो भने अरू गरेर के हुन्छ, अब यसमा लगानी थोरै गरे पनि प्रशस्तै आम्दानी लिन सकिन्छ, यही नै गर्छु, पछि बरु सोचौँला भनेर म एकदमै अहिले समथिङ अब यो आउने वैशाखमा चाहिँ वैशाख 7 गते चाहिँ ठ्याक्कै 7 वर्ष पुग्छ होला यही व्यवसाय गर्न लागेकोमा।
ए हजुर।
अब अझै पनि गर्ने प्लानमा छु 2-4 वर्ष अझै, किनभने आफ्नो स्वास्थ्यले साथ दिइरहेछ होइन, भनौँ न कर्णालीले एकदमै साथ दिइरहेछ मलाई।
हजुर।
अब योभन्दा ठुलो साथ के दिने हो र?
हजुर।
अब विदेशमा गयो यो 24 घन्टा खटिएर काम गर्ने कुनै ठाउँमा त खानै पाउन अवस्था गाह्रो छ भन्ने साथीहरू पनि छन् मेरो, कुयौँ भयो साथीहरूसँग पनि कुरा भइरहन्छ, तैँले त यो गरिस् यार, त्यही ठाउँमा गर्नु पर्दो रहेछ, हाम्रो दिमाग पुगेन भन्ने मान्छे पनि छन्।
हजुर। हजुर। जे होस् सन्तुष्टि हुनुहुन्छ?
एकदमै सन्तुष्टि।
कस्तो छ?
अहिले त घर परिवार समेत एकदमै बुवा मम्मीदेखि लिएर अनि बहिनीहरूदेखि लिएर सबै मेरो इष्टमित्रहरू नै सन्तुष्टि अवस्थामा छन् अहिले।
ए हजुर। ए, सुरुमा चाहिँ यत्रो पढायौँ, तँ माथि लगानी गऱ्यौँ, अनि जागिर खान छोडेर घरौला हाल्न लागिस् भन्ने त्यो सोच थियो होला घरको? जस्तै अब
घर परिवारको एकदमै यो मान्छे त कामै लाग्दैन होला, अब यति दिमाग भए मान्छे, ट्यालेन्ट मान्छे हो यो होइन भन्ने। अब यो मै पढेको सुगाडिग विद्यालयमै हो होइन, सर्वोदयमा, श्री सर्वोदय अनि सुगाडिगमै पढिरहेको हो।
हजुर।
अब म त्यहाँ टिचरहरूले पनि अब यो त अब बिचमा म 81 कमजोरी पनि भएँ भनौँ न पढाइमा, अनि अब त्यस्तै भयो होइन।
हजुर।
बिचमा भइसकेपछि अरूले पनि सोचे मलाई, ए यो यसले चाहिँ अझै पनि यसले अब केही गर्न सक्दैन होला जस्तो लाग्यो।
सोचिरहेको थिएँ होइन। अब म यही व्यवसाय गरेर अगाडि बढ्छु भनेर अहिले सबैले ए यो त ठिक गरिया रहेछस् भन्ने मान्छे धेरै छन् अहिले।
ए अहिले चाहिँ होइन, हिजो चाहिँ जस्तै अब एक कक्षा नपढेका मान्छेले पनि माछा मार्न त सक्यो नि त होइन, कर्णाली नजिक छ, रौला हालेर माछा मार्न सक्यो।
हो
तपाईँमा त धेरै लगानी भएको छ नि त होइन घरको।
हजुर,
सुरुमा चाहिँ घरकाले पनि अलि तपाईँदेखि असन्तुष्टि हुनुभयो, पछि बिस्तारै
अहिले चाहिँ एकदमै सन्तुष्टि,
जागिर खाएको भन्दा बढी तपाईँले कमाइसकेपछि अनि घरको पनि अहिले सन्तुष्टि हुनुहुन्छ, खुसी हुनुहुन्छ।
एकदमै खुसी हुनुहुन्छ।
रिस्क कतिको छ?
रिक्स त एकदम रिक्स छ, उस्तै पऱ्यो भने यो हान्दैखेरि आफू समेत जाने अवस्था पनि हुनसक्छ।
हजुर
कुनै बेला कतिखेर ढुङ्गै पल्टिने अवस्था हुन्छ, कर्णालीले एकदमै भित्र कटिङ गरिरहेको हुन्छ होइन, माथिपट्टि ढुङ्गा छ, तलपट्टि पुरै कटिङ गरेको माथि टेक्यो भने त पल्टिहाल्छ नि त्यो ढुङ्गा एकदमै।
हजुर
अब पौडी खेल्न जाने मान्छे भयो त आउने भयो, उस्तै मान्छे छ भने जाने भयो त त्यो एकदमै जोखिम पनि छ यसमा।
हजुर
यो दिनभरि बनाउनु पऱ्यो यो पुरै, अब कोही च्यातिया हुन्छ बोन्नु पऱ्यो होइन, अनि एकदमै गाह्रो छ।
हजुर। अनि बेलुका गयो अनि एक्लै होइन?
हजुर, एक्लै हो। अब साथीहरू खोजौँ भने को लिइकन जाने, ए अब म त फेरि यस्तो पनि है, म धेरै कुरामा सोध्छु, किनभने एकजना साथी लिएर जानु होइन, बाइद ऊ साथी नै गइदियो होइन, यतिरी फलानासँग गएर त्यो मान्छे हरायो भन्ने भोलि बिहान त्यस्तो अप्ठ्यारो पनि आउन सक्छ भनेर प्रायः जसो म एक्लै हिँड्छु, म साथीहरूसँग प्रायः जसो हुन्न। हिउँदतिर त हुन्छु, हिउँदतिर किनभने वारीदेखि पारिहाल्नुपर्छ, साथीहरू अनिवार्य चाहिन्छ, त्यतिखेर कर्णाली पनि एकदमै सानो अवस्थामा हुन्छ भनौँ न।
हजुर। बर्खा चाहिँ एक्लै
बर्खामा प्रायः जसो एक्लै, प्रायः हाल्ने मान्छे पनि भेटिन्न नि, त्यो भएर बर्खामा धेरै रिस्क हुन्छ, एकदमै अप्ठ्यारो हुन्छ।
अलि बढी? हजुर, अलि बढी रिस्क हुन्छ होला होइन बर्खातिर चाहिँ?
कुनै दिन त 5-7 मिटर नै पानी माथि आएको हुन्छ हालेको ठाउँभन्दा, भने त्यो दिन त एकदमै रिस्क हुन्छ, त्यो कहाँ हालियो भन्ने पत्तै लगाउन गाह्रो।
हजुर। आज त त्यस्तो थिएन।
आएको थिएन एकदमै पानी, आजभोलि एकदमै ठिक छ।
अनि 7 वर्ष भइसक्यो होइन, होटेल पनि छ।
होटल पनि छ,
कहाँ कहाँबाट आउँछन् यहाँ मान्छेहरू?
मान्छे त आउँछन्, टाढा टाढाबाट आउँछन्, यता बाजुराको तल्लो बेल्टदेखि लिएर यता जुम्लाको मान्छेहरू आउँछन्, अनि त्यस्तै अब लगभग लगभग टार्गेटै गरेर आउँछन् तलैबाट मान्छेहरू। अनि अर्डर चाहिँ धेरै काठमाडौँ त्यता पोखराबाट पनि आउँछ। अब त्यो अर्डर अनुसार चाहिँ पठाउनु लगभग लगभग कुनै ठाउँ त सम्भव पनि हुन्छ होइन, त्यतिखेर मान्छे भेटियो, अब उसलै कन्ट्याक्टमा पठाएको मान्छे पनि हुनसक्छ होइन, त्यो भएर अब त्यो छुट्टै कुरा रह्यो, नत्र मान्छेहरू आइरहन्छन् ठाउँ ठाउँबाट, यता हुम्लाबाट आउँछन्।
हजुर। ग्राहकहरू धेरै हुने भए, तर ग्राहकले भने अनुसारको त्यति माछा चाहिँ उपलब्ध गर्न सकिने अवस्था छैन।
हजुर, सकिँदैन। त्यति सकिने हो भने मासिक 5 देखि 7 लाखसम्म अनुमानित गरेको मैले। अब दिनकैको अर्डर आए अनुसारको प्रत्येकलाई माछा पठाउने र अनि सुकटी बनाएर दिन सक्ने हो भने आउँछ 5-7 लाख रुपियाँ मजाले आउँछ, त्यो चोक्खै आउँछ।
चोखै।
अब त्यसमा लगानी छुट्याएर अब प्रोफिट कति आउने हो त्यो त आफूले गर्नु पऱ्यो, क्यालकुलेसन गरेर थाहा हुने कुरा हो, नत्र त्यतिसम्मको जान्छ जस्तो लाग्छ मलाई।
हजुर। अब कुनै खाली पनि जाने भयो अहिले त्यसो भए।
खाली यो पटक त धेरै खाली हो, बिहानै 4-5 जनाको अर्डर आएर रहेछ सुकटी सुकटी भनेर। अब यो पटक ठ्याक्क बर्खा सिजनमा कामसाम सकाएर मान्छेहरू स्कुलहरू टिचरहरू तलतिर जाँदैछन् नि, त्यही भएर टन्नैको अर्डर आएको थियो। ठेक्कापट्टाका अब कामहरू सम्पन्न भयो भनौँ न, तिनीहरू घर जाने क्रममा एकदमै माछा खोजी हुन्छ यो पटक यो सिजनमा।
भने बर्खाको समयमा बढी माछा पर्छ कि हिउँदको?
खासै माछा बर्खा र हिउँद भन्ने उस्ता उस्तै हो, किनभने आजभोलि झारपात बगाएर ल्याउँछ, अलि क्षति बढी हुन्छ भन्ने हो।
हजुर।
माछा उयो हो, बराबरै हुन्छ माछा, हिउँद र बर्खा बराबरै हो जस्तो लाग्छ मलाई त।
ए
अब अरू त पार्नै सक्दैनौँ, हिउँदतिर मात्रै पर्छन् भन्ने धेरै हुन्छन् है।
हजुर। तपाईँ हिउँद बर्खै 12 महिना हाल्ने हो
म 12 महिना हो, 12 महिना मेरो त एक दिन पनि 12 महिनामा पनि कहिलेकाहीँ 365 दिनमा 5 दिन बिहाको होला, 360 दिन चाहिँ मेरो भयो त्यो हिँडेकै हुन्छु म।
है? ए कमाइ चाहिँ हिउँदोमा बढी हुने रहेछ कि बर्खामा?
बर्खामा बढी हुन्छ अब, किनभने सोचे जस्तो रेटले बिक्री हुने भयो नि त, अब अन्त हुँदैन माछा, त्यो 4000सम्म मर्न जान्छ,
हजुर। आजको जे होस् 4000।
त्यति फिक्सै मर्न जान्छ।
अरू दिन हिजो अस्तिको तुलनामा आज माछा बढी हो कि कम हो?
कम हो, एकदमै कम हो।
कम हो है आजको।
हजुर, म नजिक गएको थिएँ त्यो भएर हो, टाढा टाढा जानुपर्छ, साँखा जानुपर्यो, लेब्डीतिर, यता सिमैलातिर, अलि टाढा टाढा गयो भने आउँछ।
हजुर हजुर
4-5 केजी ल्यायो भने राम्रै हुन्छ। अनि 4-5 केजी अलि बाहिरबाट आएको पनि सङ्कलन गऱ्यो भने 6-7 केजी माछा हुने हो भने अनि टन्नै हुने हो।
हजुर
अनि सोचे जस्तो तरिकाले मान्छेलाई छ है पनि कन्ट्याक्ट आएको ठाउँमा छ है आउनुहोस् भन्न सकियो।
हजुर।
आज अब त्यो यति माछाले कसलाई खुवाउनु, खुवाउनै नगरे नि हुन्छ, यतैको मान्छेले सकाइहाल्छन् हजुर।
सकाइहाल्छन् है एकैछिनमा। आलो बढी लिन आउँछन् कि सुको
सुको आलो दुइटै।
बढी खपत चाहिँ?
यो बढी खपत सुको आलै भएको छ। आलो किनभने तत्कालीन अर्डर पनि आयो भने अर्डर यहाँ छ है भन्यो भने तुरुन्त आउँछन्।
हजुर
सुकोटी अब टाढा टाढाकोले लिनलाई आइरहन्छन्, आउनु त आइरहन्छ अर्डर, तर त्योभन्दा चासो चाहिँ आलैमा बढी राख्छन् मान्छेले।
हजुर हजुर। त्यो अब माछासँगै अब त माछै खान आउने भन्ने भए मान्छेहरू, अनि खाना पनि खाने भयो होइन,
हजुर, खाना खाने भए व्यापारमा भइरहन्छ।
प्लस व्यापार भयो। हजुर। के छ?
अब छैन भने अब केही माछा छैन भने पसल नै बन्द गरेर निस्क्यौँ जस्तो पनि लाग्छ कतिखेर मलाई, किनभने बसेर के छ, अब सामानबाट कति आउँछ, 2 रुपियाँ आउँछ, उही पनि अब यताउता गऱ्यो भने आफूले नास्ता नास्ता खायो भने सामानबाट केही छैन, बराबरमा हिँडिन्छ।
हजुर हजुर हजुर। के छ, व्यवसाय बढाउने सोचमा हुनुहुन्छ कि?
म एकदमै बढाउने सोचमा म कि यो ठाउँबाटै निस्किने आउने मङ्सिरसम्म कि यदि व्यवसाय गरेपछि अब यो रोडको पनि पुलको पनि फिक्स हुँदैछ होइन, यो अगाडि यो पुलले कतातिर बाटोको फिक्स निकाल्छ, अनि त्यही आधारमा त्यही आसपासमै एउटा राम्रो सोचे जस्तोको 8-10 वटा कोठा भएको घर नै बनाएर अनि व्यवसाय चलाउने सम्भव, सबै नेट सेटको यताउता सबै सेवा सुविधा भएको खोलेर अनि गर्ने भन्ने प्लान बनाएको छु।
हजुर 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 हजुर। अनि अहिले चाहिँ बस्ने गरेर मान्छे आउँछन् कि आउँदैन, बास बस्ने गरेर?
बास बस्ने गरेर आउँछन् मान्छे, आइरहन्छन्,
हजुर। के छ, सुविधा छ?
त्यस्तो छ सुविधा, किन नभन्नु, तर टिनकै छ, गर्मी हुन्छ भन्ने मात्रै छ।
टिनकै उसमा टखरामा? हजुर
अब बस्ने ठाउँ छ। अहिले त यहाँभन्दा पनि माथि घरहरूको कोठा खाली छ, अब उस्तै मान्छेहरू मात्रै आउँछन्, आउनु पनि बस्ने, अब राम्रो खालको होइन, तलैबाट आएको कन्ट्याक्टमै आएको मान्छेहरू मात्रै आउनु भएको नै अहिले घरमै कोठा बनाएको छ 4वटा, अनि बेडरुमहरू सबै छन्, अनि त्यतै लिएर बसाल्ने गरिरहेको छु।
हजुर हजुर हजुर
अहिले टिनमा अति गर्मी होइन, नरुचाउने माने मान्छे, त्यही भएर।
हजुर। कर्णालीको छेउमा ठ्याक्कै ल्याएर माछासँग खाना खाने भए अनि सुत्न त्यहीँनिरै नजिकै जाने भए, यसलाई बढाउने सोचमा हुनुहुन्छ।
हजुर हजुर, अझै बढाउने सोचमै छु म।
हजुर हजुर। तपाईँलाई बिचमा चाहिँ अलिकति पछुतो लागेको थियो कि, जस्तै अरू मान्छेहरूले त्यसरी भन्दै गर्दाखेरि यत्रो पढ्यो, ब्याचलर पढ्यो, ट्यालेन्ट विद्यार्थी, यो छोडेर नपढै मान्छेले गरे पनि हुने, माछा मारेर अहिले आफ्नो जीविकोपार्जन गरिरहेछ। सुरु सुरुमा त जीविकोपार्जन मात्रै भयो होला नि त, व्यवसायी रूपमा तपाईँले गर्नु भएन होला। त्यतिखेर चाहिँ अरू मान्छेहरूले अलिकति नराम्रै तरिकाले भन्दै गर्दा त्यो हतोत्साहित हुने, खिन्न हुने मनमा त्यस्तो केही भएको थियो कि?
त्यस्तो मलाई एक महिना जति भयो, किनभने म अब भर्खरै व्यवसायी रूपमा बसेको मान्छे होइन।
हजुर
अब मलाई त कस्तो लाग्ने भने अब परिचय नभएर सबैभन्दा ठुलो कुरा मैले यसो सम्बन्ध र परिचय जस्तो लाग्यो, किनभने त्यो एक महिनाको अन्तर्कालमा मलाई पनि दिक्क लाग्यो होइन, म कता जाउँ के गरौँ, यही पनि होला जस्तो छैन है, यही व्यवसाय पनि मैले गर्न सक्दैन कि जस्तो पनि अनुभव गरेँ मैले।
हजुर
नभए पनि बस्छु है भनेर मैले एकदमै आफ्नो मनदेखि नै सोचेर म एकदमै लागिरहेँ त्यसमा होइन।
हजुर
लागिराखेपछि अनि दोस्रो महिनादेखि लगभग लगभग ठिक ठिकै हुँदै तेर्सो चौथो पाँचौँ गर्दै होइन एक वर्षको अन्तर्कालमा म धेरै चर्चित भएँ।
हजुर।
ए फलानुको जानुपर्छ भन्नेसम्म बनाउनेसम्म पुगेँ म भनौँ न।
एक वर्षमै ब्रान्ड बन्यो हो त्यसो भए।
म त्यहाँ जानुपर्छ, त्यो बाइकमा जानुपर्छ भन्नेसम्म मैले बनाएँ।
हजुर हजुर
अनि त्यसपछि सोचेँ जागिर खाए भयो नि, नेपाल परतिर भए पनि के हुन्थ्यो र, अहिले साथीहरूले खाइरहेछन्, उही अवस्थामा छ, हिँडिरहेछन्, बराबर भइरहेछ भन्छन् है भन्ने। उयो जागिर खायो भन्दा योभन्दा त मेरो चाहिँ डेली पैसा गर्न पाइरहेको हुन्छु, अनि यसको भन्दा त डबल कमाइरहेको छु भन्ने मैले मनसाय राखिरहेको छु होइन, राखिरहेको थिएँ।
हजुर
अनि मलाई मतलबै भएन, कोही पुरा पर सिडिओ साहब भएर आए पनि मलाई त्यो कुनै उही लागेन मलाई। अनि किनभने जसरी पनि पैसा कमाउनु पर्दो रहेछ, यिनीहरूले फेरि 24 घन्टा ड्युटी गर्नै पर्यो, हजुर हजुर भन्नै पर्यो जो आयो होइन।
हजुर।
त्यसरी हिँड्नुभन्दा आफ्नै स्वतन्त्र तरिका, आज म माछै बिक्री गर्दैन सुत्छु है भने पनि मिल्ने, त्यही भएर मलाई आजभोलि त्यस्तो कुनै केही उही लाग्दैन।
अब के भन्न चाहनुहुन्छ त? धेरैजना युवाहरू चाहिँ अहिले यो देशमा केही गर्न सकिँदैन भनेर अधिकांश 12 पास गर्यो बाहिर जाने छन्।
नै त्यो प्लान मलाई त कस्तो लाग्छ भने बाहिर जानुपर्ने आवश्यक म देख्दिनँ, किनभने अनेक तरिकाहरू छन्।
हजुर
मसँग मान्छे नभएर हो होइन, म यहीँ पुरै यो बाजुराको हिमाली र यहाँ खतेड गाउँपालिकाभरिको मान्छे मसँग भइदिएर, मसँग एकजना सपोर्टिङमा मान्छे भएर म एउटा लेस कुखुराहरू पालेर यो हिमाली गाउँपालिका र खतेड गाउँपालिकाभरिलाई अन्डा पुग्ने उत्पादन गर्न पाए होइन, त्यसमा कतिजना रोजगारी हुन्थ्यो त, त्यहाँबाट कति प्रोफिट हुन्थ्यो त होइन, कति छ कति छ क्या।
हजुर
त्यस्तै गरेर एकजना लेस पालेर पुरै हामीलाई अन्डा चाहिन्छ, व्यवसाय गर्ने मान्छे खोजिरहेको हुन्छन्, अनेक ठाउँमा अन्डाको खोजी त छ नि त अहिले। त्यसरी गरे भयो, यही व्यवसाय पनि गरे पनि भयो त। मैले गरिरहेको छु त, म जिरोदेखि सुरु गरेँ मान्छे, म
अहिले पनि मार्केटमा माछा पुगाउन सक्नु भएको छैन तपाईँ?
छैन, अर्कोले गरे पनि अर्कोले नपार्न सक्ने भन्ने होइन, तर उसले चाहिँ एकदमै कस्तो हो भने एकदमै हार खाने के हाम्रो गाउँ समाजको मान्छे छ नि, उसले व्यवसाय गर्न लाग्यो भने आज बेलुकै नै पुरै पैसै पैसा हुनु पऱ्यो, पुरै गर्नै नसकिने पैसा हुनु पऱ्यो। एउटा एउटा गरेर थोपा थोपा गरेर समुद्र बन्छ भन्ने होइन कि एउटा एक रुपियाँ एक रुपियाँ गऱ्यो भने दुई हुन्छ। त्यसरी व्यवसाय त यसरी माथि जाने हो भन्ने सोच हुँदैन कि ए हुँदैन जस्तो लागेर छोड्दै जाने होइन। धेरैले गरे यहाँ मेरै अगाडि पनि, अब मैसँग पनि हिँड्ने मान्छेहरू पनि धेरै छन् नि।
हजुर। हजुर।
अब केही छैन, उनीहरू माछा ल्याउँछन्, यसरी काँटाले मलाई बेच्छन्, म किन्छु त्यो माछा।
पहिला पहिला व्यवसाय गरिरहेको मान्छे।
अहिले तिनीहरू मलाई माछा बेच्छन् होइन, म मजाले किनिरहेको छु, जति 50 केजी भए पनि किन्छु, म किन्छु मैले, अनि टक्क काटेर सुकटी बनाउँछु होइन, बनाएर म बाहिर पठाइदिन्छु होइन, ल छ है भनेर फोन आयो भने अर्डर गऱ्यो भने यहीँ केजीकै हिसाबले राखेको हुन्छु, दिया हुन्छु होइन।
हजुर। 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 हजुर।
अब त्यही भएर यो हाम्रो गाउँठाउँको युवाहरूले बाहिर जान म खासै देख्दै देख्दैन।
हजुर।
अनेक तरिकाको विभिन्न किसिम, एउटै यही व्यवसाय नगरेर भने त त्यो एउटाले होइन टक्कै लेस कुखुराको फर्मै खोलेर बस्दा राम्रो छ, एउटाले यहीँको माछा पनि होइन टक्कै व्यवसाय तरिकाले पानीको अब मुहानहरू कुनै ठाउँमा त छैन नि त, कुनै ठाउँमा त प्रशस्तै पानीहरू खेर गइरहेको अवस्था पनि छ नि त, त्यहाँ यही माछा पनि पालेपछि असम्भव भन्ने छैन नि त।
हजुर।
त्यहाँ पारेर भने जतिको मान्छेलाई जस्तै मै कति केजी ल्याउन जान्थेँ दिनमा, फलानु ठाउँ पुगाउनु छ भनेर ल्याउनु जान्थेँ, त्यसरी गर्दा राम्रो छ। अब हाम्रो युवाहरू के भने अब हाम्रो युवा भन्नाले पनि हाम्रो सबै के युवा युवा जस्तो पनि छैनन् नि त, ऊ सोच एउटै भएको के, जस्तै बुढाबुढीहरू पहिलाको जमानाको मान्छेको सोच जस्तो उस्तै के, म त यहाँ हुँदैन गइहाल्नुपर्छ भन्ने, अनि ऋण सिन निकालेर 17-18 लाख रुपियाँ ऋण सिन निकाल्ने जाने, कमाइ भएपछि तिर्ने भए, नभएपछि यहाँ भत्ताभिङ्गै तरिकाले डुब्ने,
हजुर। हजुर। त्यत्रो 17-18 लाख लगानी यहाँ गऱ्यो भने यहाँ धेरै कुरा गर्न सकिन्छ भन्ने कुरा गर्नुभयो हजुरले।
यहाँ त्यो धेरै गर्न सकिन्छ। हजुर,
अनि 7 वर्ष भयो हजुरले यहाँ व्यवसाय गरेर आउनुभएको।
अब आउने वैशाखमा भनौँ न,
हजुर। 7 वर्षमा लगभग लगभग कति जति भयो होला हजुरको?
म मेरो कमाइ हेर्ने हो भने मैले पैसा राम्रै कमाएको, किनभने अब म जिरो भन्नाले मसँग पैसै थिएन।
हजुर। हजुर।
व्यवसाय गर्दाखेरि मसँग 14-15 हजारदेखि मैले सुरुवात गरेको, अनि त्यसको ठ्याक्कै मैले एक वर्षपछि नै मैले 18.5 लाख हालेर एक ठाउँमा जग्गा लगेँ।
तपाईँले त्यसो भए 14 लाखमा सुरु गर्नुभएको व्यवसाय 14,000मा सुरु गर्नुभयो।
14,000मा मैले त्यो व्यवसाय स्टार्टिङ गरेको।
हजुर।
पसल पनि मैले अर्कोसँग मागेर भनौँ न, बस्ने ठाउँ पनि यो गर्ने ठाउँ पनि मागेर मैले एक वर्षभित्रै 18.5 लाख हालेर एक ठाउँमा जग्गा लगेँ।
हजुर। हजुर।
मैले जग्गा लगिसकेपछि अनि तपाईँको 2 वर्ष फेरि रेस्ट गरेँ मैले।
हजुर।
रेस्ट गरिसकेपछि फेरि मैले अनि अर्को ठाउँमा पनि जग्गा लगेँ, दुई ठाउँमा जग्गा लगेँ।
हजुर।
लगिसकेपछि अनि फेरि मैले त्यसको अन्तर्कालमा त्यहीको तेस्रो चौथो वर्षमा फेरि बच्चाहरू पढाउनु पर्छ, यो ठाउँमा हुँदैन, एउटै बच्चा पनि किताब समाएको भेटिन्न, अनि यो मेरै बच्चा किताब समाएर कहाँ बस्छ भनेर मैले बच्चाहरू तल कोलपुरमा लिएर राखेँ होइन। राख्दा राख्दा त्यसको 2 वर्ष फेरि भाडैमा बसियो त्यहाँ।
हजुर।
त्यति गर्दा 6 वर्षको समय त्यहीँ बितिसक्यो भनौँ न मेरो।
हजुर।
अनि 2 वर्ष 2-3 वर्ष जग्गा किन्दै गयो, 2 वर्ष भाडामा बस्दै गयो, अनि यो छैटौँ वर्षमा घर लगाएर लगाउनु पर्यो, यो कोठामा बसेर सम्भव छैन भनेर फेरि मैले समथिङ समथिङ अहिले तपाईँको क्यालकुलेसन गरेर मैले अझै अलिकति 2-4 लाखको काम अझै बाँकी होला, बाउन्डरी यताउता गर्ने छ, समथिङ 28 लाख बराबर मेरो खर्च भयो त्यो घरमा, घर बनाउँदा खर्च भयो होइन।
हजुर। हजुर। घर बनाउँदा। हजुर।
त्यो भएर म भन्छु कि व्यवसायलाई सानो नसोचौँ होइन, मसँग पुँजी छैन भनेर व्यवसाय गर्न पछि नहटौँ होइन, सानो गरेपछि ठुलो हुँदो रहेछ भनेर म धेरैलाई म अहिले मैले मेरै भाइहरू लगायत होइन मैले अनेक मान्छेलाई पनि यो तरिकाले जानुहोस् है, सम्भव छ।
हजुर।
म कुनै यो ठुलै गड्डी ल्याएर म यहाँ व्यवसायमा बसेको होइन, मैले डलरै ल्याएर मैले पाएर यो व्यवसाय गरेको होइन भनेर म धेरैलाई भनिरहेको छु अहिले।
हजुर। हजुर। ब्याचलर पास गरेको मान्छे जागिर खाने हुडहुडी पनि थियो, केही समय जागिरको दौडधुपमा पनि लाग्नुभयो, त्यहाँ चाहिँ अलिक सम्भव भएन।
तर लागे भए सम्भव हुन्थ्यो। व्यवसाय गर्नुपर्छ भन्ने मनसाय बनाएर जम्मा 14,000बाट व्यवसाय सुरु गर्नुभएको, एक वर्षमा 18 लाख रुपियाँ कमाउनु भयो, तराईमा जग्गा किन्नुभयो, पछिल्लो वर्ष फेरि त्यसलाई थप्नुभयो होइन।
हजुर
अनि त्यसपछि अर्को वर्ष 3 वर्षको अन्तरालमा चाहिँ बालबच्चाहरूलाई पनि यहाँ नपढाएर कोलपुरतिर पढाउनु भयो हजुरले होइन।
हजुर।
अनि त्यसपछि केटाकेटीलाई पनि पढाउने अनि यहाँबाट कमाएको पैसा पनि जम्मा गरेर अहिले 6 वर्षभित्र चाहिँ उहाँले जग्गा भयो, घर पनि बनाइसक्नु भएको छ। 14,000बाट उहाँले व्यवसाय सुरु गर्नुभयो। त्यसैले यो ठाउँमा चाहिँ असम्भव छ, केही पनि सम्भव छैन भन्ने मनसाय जस्तै हामी सबैले बोकेर हतोत्साहित भएर बाहिरतिर जान्छौँ अनि सरकारको मात्रै मुख ताक्छौँ। सरकारले अहिले त सङ्घीयता लागू भएको छ, 3वटा सरकार छ, सबै सरकारकै मुख ताक्ने भएका छौँ हामीले। अब हाम्रा धेरै खेतगडाहरू पनि बाँझा राखेर लेबर माइन्ड भइसकेको छ। जेमी काम गरेर 2 दिन काम गऱ्यो भने एक बोरा चामल आउँछ, अर्को दिन काम गऱ्यो भने दाल आइहाल्छ, किन दुःख गर्ने भनेर खेतगडा पनि बाँझा राखेका छौँ। र अरू व्यवसाय पनि गर्न सक्ने अवस्थामा किन छैनौँ भने मनबाटै छैन, सरकारले गरिदिनु पर्यो, सरकारले दिनु पर्यो भनेर हरेक कुरा चाहिँ सरकारको निर्भर भएका छौँ। त्यो नभएर आफूले पनि सानोबाट सुरुवात गर्यो भने भोलि ठुलो गर्न सकिँदो रहेछ। र दुनियाँले के भन्छ, आफूले राम्रो गरौँ, आफूले राम्रो गर्यो भने आज नराम्रो भन्ने दुनियाँ भोलि राम्रो भन्छ भन्ने पनि उदाहरणको पात्र हुनुहुन्छ उहाँ। उहाँले हिजो ब्याचलर पास गर्दै गर्दा अरूका छोराछोरीहरूले जागिर खाए, जागिर खाएर आउँदै गर्दाखेरि घरमा बाजागाजा लाएर चाहिँ त्यसरी अब सगुन प्रसाद गरेर चाहिँ स्वागत गरियो। तर उहाँले चाहिँ अब त्यो जागिर छोडेर यहाँ माछा मार्नेतिर लाग्नुभयो अनि सामान्य होटल राख्नुभयो। अनि त्यो गर्दै गर्दा घरबाट पनि हेलित र समुदायबाट पनि हेलित, यत्रो पढ्यो, लास्टमा यही काम गर्यो, यो त्यसो भए किन पढ्नु परेको थियो भनेर त्यसरी भन्नुभएको थियो। तर उहाँले ठिकै छ, दुनियाँले जेसुकै भनोस्, मैले चाहिँ यही काम गर्नुपर्छ, मेरो लागि यही ठिक छ, काम चाहिँ भगवान् हो भन्ने भावनालाई आत्मसात गर्दै यही कामतिर लाग्नुभयो। तर अहिले उहाँ मनज्ञ आम्दानी गर्नुभएको छ, अझै यो व्यवसायलाई बढाउने सोचमा हुनुहुन्छ होइन। हजुर अहिले कति वर्ष हुनुभयो?
मेरो त भनेपछि 2052 हो।
हजुर, व्यवसायलाई ठुलो बनाउने सोचमा हुनुहुन्छ अब।
एकदमै म जसरी भयो नि यसलाई अलि लगानी गरेर 15-20 लाख रुपियाँ बराबरको लगानी गरेर यसलाई चाहिँ एकदम व्यवस्थित तरिकाको बनाउने भन्ने लक्ष्य मैले एकदमै राखिरहेको छु।
हजुर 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 हजुर, तल पनि एउटा ठाउँमा सेटल भइसक्नु भएको छ, घर घडेरी जग्गा अनि बालबच्चालाई सेटल गर्नु भएको छ।
हजुर हजुर।
14,000बाट सुरु गरेको अब तपाईँले 20 लाख लगानी गरेर अझै यहाँ होटेल गर्ने।
यहाँ होटलमा गर्ने भन्ने प्लान बनाइसकेको छु मैले यो आउने मङ्सिरमा।
हजुर, अब यहाँ रारा नजिकै छ, रानीसेन नजिकै छ, बडीमालिका नजिकै छ, यहाँ धेरै कुराहरूको चाहिँ यो एकदम सेन्टर एरिया छ।
हजुर हजुर
यसलाई चाहिँ अब बढाउने सोचमा हुनुहुन्छ, गाडी पनि किन्ने सोचमा पनि हुनुहुन्छ भन्ने पनि हामीले सुनिरहेछौँ।
बढाउने पक्षमा म छु।
मैले
अब यस्तो हो, मैले अब के प्लान बनाएको छु भने यदि मैले त्यो होटल खोलेँ भने अब राराट्याक पनि खोल्छ होला, खोल्यो भने अनि एउटा गाडी चाहिँ अनिवार्य किन्ने।
हजुर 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 हजुर
अनि किनभने आफूले अब मान्छे आयो भने कन्ट्याक्ट गरेको बेला गाडी ठ्याक्कै नआइदियो होइन, अब नआएर अनेक ठाउँमा मान्छेहरू आएको ग्राहकहरूलाई भनौँ न लामो समय रोकिनु भनेको त एउटा आफ्नो विश्वासघात गरे जस्तो पनि हुन्छ नि त।
हजुर हजुर
अब ठ्याक्कै गाडी आउँछ है भन्यो, ऊ गाडी बाहिर बाहिर आइदिएन मैले कन्ट्याक्ट गरेको गाडी होइन, त्योभन्दा आफ्नै गाडी यताउता नचलाओस् बरु होइन, यता आफ्नै मा आएको मान्छे मात्रै बोक्ने प्लानले ल्याएर भए पनि म चलाउने भन्ने प्लान बनाएको छु।
हजुर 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 हजुर। अहिले चाहिँ यहाँ को को हुनुहुन्छ यो होटेल र अनि यो व्यवसाय चाहिँ सम्हाल्ने?
अनि एक आफै खटिरहेको छु अनि बुढी भनौँ न दुईजना।
हजुर,
अहिले भाइ पनि आएछ उताबाट, भाइ पनि 4 वर्ष इन्डियातिर बसेर आयो भर्खरै होइन, उसले पनि सबै आउँछ कुकमा, उतै काम गर्थ्यो इन्डियातिर।
हजुर हजुर हजुर। ए, त्यसो होटल भयो भने भाइले चाहिँ कुकको जिम्मा सम्हालिहाल्छन्।
अब यसले पनि केही अब ठुलो होटल खोल्यो भने अब बाहिरबाट अरू अरू ल्याएर राखेर होइन काम गर्नुभन्दा उसले हामी दुइटै भाइ आफै खटिएर काम गऱ्यौँ भने होइन, बाहिर जाने लगभग गाडीको कुरा गरेँ नि त, जस्तै त्यो एउटा उसले कुकको काम सम्हाल्यो भने एउटा कुक त राम्रो खालको कुक ल्याउनुलाई त कम्तीमा 25-30 हजार 40 हजार होइन भनौँ न।
हजुर हजुर हजुर, अरू बाहिर। हजुर
यहाँ पो अब सजिलो छ, अब यहाँ त थोरै भयो पैसाले पनि मान्ने अवस्था देखिन्छ। तलतिर हेर्ने हो भने त होइन 30-40 हजारभन्दा तल त कुक हिँड्दै हिँड्दैन नि त।
हजुर
अब त्यो पैसा मेकअप गरेर गाडीको ड्राइभरलाई त मेकअप हुन्छ नि त।
हजुर हजुर
त्यसरी बरु एकजना कुक बराबरको पैसा त्यहाँ जान्छ, हामीले त्यो आफै खटिएर गर्नुपर्छ भनेर आफै खटिएर त्यहाँ काम गरेर त्यो ड्राइभर बरु गाडी महिनाको 3 दिन 5 दिन चलाओस् बेसिजनमा, तर उसलाई चाहिँ अब मान्छे ल्याएपछि त काम गराएपछि त पैसा दिनु पऱ्यो होइन।
हजुर हजुर।
त्यही भएर पनि मेकअप गर्छौँ भन्ने प्लानले एउटा गाडी ल्याएर राख्ने भन्ने लागेर गर्ने, अगाडि बढाउने भन्ने प्लान।
त्यसरी अब परिवार नै लागेर चाहिँ अब अझै अगाडि बढाउने भन्ने सोचमा हुनुहुन्छ।
हजुर
जे होस्, माछा खान अझै आउने मान्छेहरू छन् भने हजुरको हामीले कन्ट्याक्ट नम्बर राखिदिन्छौँ, फोन सोन गर्छन् होइन?
हजुर हुन्छ।
अझै अहिले पनि पुगाउन सक्नु भएको छैन अझै।
अझै नम्बर राखिदिनु होला, कसैले लाई चासो छ भने अब फलान ठाउँमा भनेर कोही यतैबाट आउँदैछ भने नि हामी त्यो ठाउँसम्म पठाइदिन्छौँ।
हजुर हजुर, माछा पनि पठाइदिनुहुन्छ, सुकुटी गरेर बाहिर लिने मान्छेहरू छन् भने त्यहाँ पनि पठाइदिनुहुन्छ होइन हजुरले?
पठाइदिन्छौँ।